Morning, sit down. Book निकाल, पेज नम्बर भन। आज हामी के को बारेमा पढ्दैछौँ? हामीले मोबाइल फोनको प्रयोग गर्नुहुन्छ कि नै? हुँदैन त भन्नु मिलेन। यसका केही फाइदा छन् र केही बेफाइदा पनि छन्। यसका फाइदाहरू भन त यसमा।
हामीले टाढा भएको मान्छेसँग बोल्न मिल्छ र क्यालकुलेटर जसरी प्रयोग गर्न मिल्छ, इमेल पठाउन मिल्छ, बुकमा नभएको प्रश्नको उत्तर खोज्न मिल्छ।
क्ल्याप फर यसमा। र यसका केही बेफाइदाहरू भन त धीरज।
म्याम, मलाई आउँदैन।
ल, साथीले भनेको सुन अनि बुझ। यसका केही बेफाइदाहरू भनिदेऊ त यसमा।
हामीले मोबाइल फोन धेरै चलाएपछि हाम्रो आँखा कमजोर हुन सक्छ।
हो, यसले हाम्रो आँखामा असर पार्छ। यसले हामीलाई एकहोरो पनि बनाउँछ। ल, अबदेखि तिमीहरू मोबाइल फोनको प्रयोग गर्ने कि नै? ल, आजको पाठ बुझ्यौ? ल, आज घन्टी बज्यो। आजलाई यति नै, बाई बाई।
मम्मी, मम्मी, भोक लाग्यो। ल छोरी, खाना खाएर पढ्न बस है। ल छोरी, म काममा गएँ।
मम्मी, मम्मी, भोक लाग्यो।
ल छोरा, खाजा खा।
ल, मोबाइल हेरेर पढ्न बसेँ, म काममा गएँ। हजुरको छोरी त कति ज्ञानी छ, भनेको मान्छ, सधैँ काम गरेको भनेको मान्छ, पढाइमा पनि ट्यालेन्ट छ। मेरो छोरो त भनेको नि मान्दैन, कराइराख्नुपर्छ। स्कुलबाट आउने बित्तिकै मोबाइल मात्रै खोज्छ, हैरान भइसक्यो म त। हो नि, मेरो छोरी त भनेको मान्छे, पढ्न पनि राम्ररी पढ्छ, स्कुलबाट पनि राम्रो राम्रो कराउँछ र छरछिमेकीले पनि राम्रो राम्रो भनेको हुन्छ, भनेको काम पनि खट्ट खट्ट पनि अल्छी। नमस्ते म्याम।
नमस्ते, आरामै हुनुहुन्छ?
आरामै छ, भने आरामै हुनुहुन्छ?
म पनि आरामै छु।
बस्नुहोस् न म्याम।
नमस्ते म्याम।
धन्यवाद। आज एउटा खुसी खबर लिएर आएको छु।
भन्नुहोस् न म्याम।
हजुरको छोरीले प्रथम गरेकी छिन्। धेरै धेरै बधाई छ।
तपाईँहरूको सहयोगले नै म यति माथि पुग्न सकेको। धन्यवाद म्याम।
बधाई छ है छोरी।
धन्यवाद मम्मी।
बधाई छ है रेशमा तिमीलाई। धन्यवाद आन्टी।
मेरो तर्फबाट धेरै धेरै बधाई छ तिमीलाई।
धन्यवाद।
आज मेरो काम छ, म लागेँ है।
लौ न छोरा, के भयो? हे भगवान, आऊ डाक्टरकोमा गइहालौँ।
आया मम्मी, आँखा दुख्यो। मम्मी, आँखा दुख्यो। मम्मी।
नमस्ते डाक्टर साहब।
नमस्ते हजुर।
छोराको आँखा चेक गरिदिनु पर्यो, लौ न।
आया, दुख्यो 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 दुख्यो। मम्मी, आँखा दुख्यो। मऱ्यो म त मम्मी।
ओहो, लौ न बाबु, हल्का आँखा खोल त। मोबाइल धेरै चलाउँछ क्या हो? खै हेरौँ त, हेरौँ। खै आँखा खोल त बाबु, अलि राम्रोसँग खोल आँखा। ओहो, बाबुले त आँखा बर्बादै पारेर रहेछ त। ल, अब तिम्रो अपरेसन गर्नुपर्छ त।
हुन्छ डाक्टर, अपरेसन गरिदिनु। डाक्टर साहब, अबदेखि मोबाइल छुन्दैन म। डाक्टर साहब, अबदेखि मोबाइल छुन्दैन म।
तपाईँले भर्खरको नाटकबाट केही पाठ त पक्कै सिक्नुभयो होला। हामीले मोबाइल फोनको धेरै प्रयोग गर्दा स्वास्थ्यमा कस्तो असर पर्छ भन्ने कुरा हामीले यो छोटो नाटकबाट जानकारी दियौँ। आशा छ हजुरले मोबाइल फोनको सही तरिकाले अति आवश्यक काममा मात्र प्रयोग गर्नुहुनेछ। धन्यवाद।